प्रस्ताव राख्नुभयो। हामीलाई खेद छ, आज टेबल ठटाएर बाँकी सांसदहरूले यसलाई के के न उपलब्धि भनेर स्वीकार गर्नुभयो। तर राष्ट्रिय स्वतन्त्र पार्टी, तपाईँहरूलाई मैले पहिले नै निवेदन गरिसकेँ, नयाँ त छ तर बेवकुफ छैन भनेर हामीले पहिला पनि निवेदन गरिसकेका छौँ। यो ब्युरोक्रेटिक सोल्युसन हो। जो माथि आरोप लागेको छ उसैले प्रस्ताव लगाएको छ क्याबिनेटमा, उसैले छानबिन समितिको अध्यक्ष तोकेको छ गोजीबाट, उसैको मातहत रहेका सहसचिव समितिको सदस्य छन् र यसको अध्यक्ष छन् एकजना पूर्व कर्मचारी जो विगत 10 वर्षदेखि स्थायी सत्ताको प्रिय पात्रका रूपमा परिचित हुनुहुन्छ। 7-7 वर्ष परराष्ट्र सचिव, 3 वर्ष मुख्य सचिव, त्यसपछि उहाँले एकदमै रहस्यमय ढङ्गले त्यो पद छोडेर राष्ट्रिय सुरक्षा सल्लाहकार बन्न जानुहुन्छ र त्यो ठाउँमा आउँछन् यो देशकै इतिहासमा सबभन्दा ठुला टेलिकमसँग सम्बन्धित घोटालाहरू घटाइएका पात्रहरू सुनिल पौडेल, विकल पौडेल र पूर्व सञ्चार सचिव वैकुण्ठ अर्याल इत्यादिको यो नेक्सससँग कतै न कतै यो साइनो देखिन्छ र विश्वस्त सूत्रहरूबाट थाहा भए अनुसार सक्षम निकायले रडारमा राखेका छ यी पात्रहरू। पूर्व कर्मचारीले अध्यक्षता गरेको समिति न न्यायिक हो, न संसदीय हो, न निष्पक्ष हो, न उच्च स्तरीय नै हो। यो अहिले उच्च स्तरीय भनिएको छ नि, एउटा पेन्सन खाइरहेको पूर्व कर्मचारी कसरी उच्च स्तरीय भयो? हामीले के भनेका थियौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको कन्सिस्टेन्ट माग के थियो भने जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत बहालवाला वा पूर्व न्यायाधीशको अध्यक्षतामा न्यायिक छानबिन आयोग नै गठन हुनुपर्दछ वा अलिकति नीतिगत र प्रणालीगत कुराहरूमा ध्यान दिने हो भने सहकारी छानबिनकै मोडलमा संसदीय छानबिन समिति भन्नुपर्दछ। र अख्तियारले हेर्ने भनेको त abuse of public office for private gain, विशुद्ध भ्रष्टाचार र लुटको विषय मात्रै हो। त्यसैले यी यावत अन्य विषयहरूमा अख्तियार प्रवेश गर्नेवाला थिएन र त्यो बाँकी काम प्रणालीगत सुधार, नीतिगत सुधारका कुराहरू, यत्रो कार्यविधिहरू किन ल्याइयो, यस्तो खालको माहौल कसरी बन्न सम्भव भयो, तपाईँ हामी जस्ता सरोकारवालाहरू कसरी ठुलो ठुलो हेर्न बाध्य भयो? अहिले 13 गतेदेखि हामी आन्दोलनमा छौँ, जेठ 25 गते समेत यो सेटिङ चलिरहेको छ, हामीसँग प्रमाण छ। जेठ 25मा एल हो भने 50,000 तिर्ने, एस हो भने 30,000 भन्ने खालका मेसेज, एसएमएस मेसेजहरू हामीसँग पनि सुरक्षित छ। यति गम्भीर विषयलाई टालटुल समिति बनाएर फासफुस गर्ने रणनीतिमा यो सरकार गएको देखिन्छ। फेरि दोहोऱ्याउँछु, राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ छ, जोसिलो छ, तर बेवकुफ छैन। यो समिति सुनपानी छर्कने, जोगाउने, चोख्याउने खराब नियतले जन्मेको हुनाले यो समिति रासोपालाई स्वीकार्य छैन। 5वटा मुद्दा जुन हाम्रो अघिल्लो 5 मुद्दामा उठाएका थिए अद्यापि कायम छ। पहिलो, गृहमन्त्रीज्यू आफै यस्तो प्रशासनको नेतृत्व गरिराख्नु भएको छ जो यो ऱ्याकेटमा संलग्न छ। गृह सचिवहरू, सहसचिवहरू, अध्यागमन, उहाँले तीर्थ भट्टराई जो उहाँको अर्किड कोलोनीमा छिमेकी हुनुहुन्छ उहाँलाई लग्नु भएको छ कार्यालय प्रमुख बनाएर, आफैले गृह सचिव आफैले छानेर ल्याएर राख्नु भएको छ, उहाँहरू जम्मै संलग्न हुनुहुन्छ। तीर्थ भट्टराईको अहिले 4वटा फोनको फोरेन्सिक इन्भेस्टिगेसन भइराखेको छ। हामी आशा गरौँ अख्तियारले यसबारे नतिजा चाँडै नै लिएर आउला। त्यसमा उहाँले गरेका संवादहरूमा गृहको सञ्जाल पुरै तानिएको छ। गृहमन्त्रीको निजी सचिवालयका 3-3 जना कर्मचारीहरू यसमा संलग्न भएको भन्ने कुरा तपाईँहरूले नै लेखिराख्नु भएको छ, पत्रिकाहरूमा ती आइरहेका छन्। त्यसैले परोक्ष संलग्नता, प्रत्यक्ष संरक्षण गृहमन्त्रीज्यूकै भएको हुनाले उहाँ यो छानबिनबाट पृथक रहेर, अलग रहेर, मार्ग प्रशस्त गरेर न्यायिक वा संसदीय छानबिनतिर जानुहोस्, चोखिएर आउनुहोस्। रमेश लेखकको व्यक्तिगत हाम्रो आग्रह दुराग्रह केही पनि छैन, राम्रै मान्छे हो उहाँ, होइन? अघिल्लोचोटि त मेरो अब दाइ नै हुनुहुन्थ्यो उहाँ चाहिँ राजनीतिमा, उहाँ खस्नुहोस् भन्ने हाम्रो चाहना पनि छैन। तर नैतिकताका ठुला ठुला कुरा गर्ने काफिला क्यु लुटावाला मन्त्रीज्यू।